साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहेर बहस र चर्चा गर्नेछौँ। यतिखेर सदन चलिरहेको अवस्था छ। हिउँदे अधिवेशन अर्थात् विधेयक अधिवेशन पनि भनिन्छ यसलाई। संसदमा देखिएका केही रोचक दृश्यहरू पनि छन्। सरकारले ल्याएको पुस 29 गतेका 5वटा अध्यादेश र त्यसभन्दा अगाडिको एउटा अध्यादेश गरेर 6वटा अध्यादेश ल्याएको छ। अध्यादेश पारित गर्नका निम्ति सरकार हरदम तरिकाले लागिरहेको छ भने अहिलेसम्म सदनमा अध्यादेश टेबल हुन सकिरहेको स्थिति छैन। एउटा प्रश्न के उब्जिरहेको छ यति बेला भने माघ 18 गते सदन बस्नु नै थियो, संसद आह्वान भएकै थियो भने त्योभन्दा अगाडि अध्यादेश ल्याएर आखिर सरकारले के गर्यो त भन्ने अर्को एउटा प्रश्न उब्जिएको पनि छ। यति बेला निकै पेचिलो रूपमा उठेको सहकारी ठगी प्रकरण, बचतकर्ताको रकम कसरी फिर्ता गराउने भन्नेतर्फ सरकारले तदारुकता नदेखाएको भन्ने पनि आरोप छ। जसरी बचत रकम, पीडितको बचत रकम फिर्ता गराउनु भन्दा पनि बचत रकमलाई फिर्ता गर्ने ढङ्गले चाहिँ सरकार अगाडि नै नबढेको र अध्यादेशै ल्याएर उल्टै मुद्दा परिसके पछाडि मिलापत्र गर्न नपाउने गरी एक किसिमको प्रावधान ल्याएको भन्ने चर्चाका बीचमा र भूमि सम्बन्धी अध्यादेश त्यस्तै कालोबजारी सम्बन्धी ऐन ल्याउँदाखेरि बिचौलियाहरूले अर्थात् व्यवसायीहरूले 20% भन्दा बढी मुनाफा खान पाउने खालको प्रावधान पनि साँच्चै आम नागरिकका लागि उपयुक्त भएन भन्ने चर्चाका बीचमा आज हामी बहस र छलफल गर्दैछौँ। बहसका निम्ति नेकपा एमालेका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य, गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारी मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
कार्यक्रमको शुभारम्भमा अब अध्यादेश सरकारको प्राथमिकतामा पर्यो, जुन पुस 29 गते अध्यादेशै ल्याउनु पर्ने अवस्था किन आइलाग्यो र अहिले माघ 18 गते सदन बस्यो र आज माघ 29 गतेसम्म आइपुग्दाखेरि यो अध्यादेशले के काम गर्यो भन्ने खालका प्रश्नहरू उब्जिएका छन्। तपाईँ एउटा सरकारको प्रभावशाली नेताको हिसाबले, तपाईँको पार्टीकै प्रधानमन्त्री भएको हिसाबले तपाईँलाई के लाग्छ? सुरुवात त्यतैबाट जाउँ।
अध्यादेशले पहिलो कुरा त अध्यादेश कार्यान्वयनमा गइसक्यो, त्यो कानुन सरह भएर गइसक्यो र यसले हाम्रो उद्यमी व्यवसायीहरूलाई लगानी मैत्री वातावरण बनाएको छ र उनीहरू उत्साही छन्। एउटा काम त्यसले गरि नै सक्यो। अर्को काम सहकारीलाई नियमन गर्नुपर्ने माग सबैतिरबाट उठ्यो र एउटा प्राधिकरण त्यसले काम थालि नै सक्यो। तपाईँले अहिले पृष्ठभूमिमा भन्नुभयो सहकारीको पीडितहरू भनेको सरकारले तिमीले पैसा राख भनेर त भनेको होइन हो। सहकारी आफू बसेर सेयर सदस्यहरूले सञ्चालन गर्ने गरी बनेको हो। अब त्यसको उपाय के हो त भन्दाखेरि
नियमनकर्ता त सरकार हो नि त, सरकारले अथोरिटी दिया हो नि त सहकारी सञ्चालनका निम्ति।
बस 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 नियमनकारी निकायको तर्फबाट नियमनकारी कार्य भएन, एउटा विभागले सहकारी विभागले मात्रै काम गर्न सकेन भन्ने कुरा उठे गरेको हुनाले अनि कर्जा सूचना केन्द्र भएन, न्यायाधिकरण भएन, सारा कुरा भएन भनेको भने भएको हुनाले अध्यादेश मार्फत सरकारले ती काम सुरु गर्यो होइन। त्यो काम गर्दा अहिले विरोध गर्नेहरू फेरि सहकारी ठगलाई नै ठगी प्रकरणलाई नै प्रोत्साहन गर्ने गरी गरेका हुन् भने त म केही भन्नु छैन। सरकारले 99% त काम सिद्ध्याइसक्यो, तर पीडितले अब आफ्नो रकम फिर्ता पाउनु पर्यो भन्दाखेरि त के हो भने सहकारीको व्यवस्थापन समस्याग्रस्त घोषणा गर्नु पर्यो। समस्याग्रस्त घोषणा गरिसकेपछि अनि त्यो क्राइटेरिया छ समस्याग्रस्त घोषणा गर्नुको निम्ति पनि अब त्यहाँका सेयर सदस्यहरूले निवेदन दिनु पर्यो, विभाग मार्फत दिनुपर्ने ठाउँ अहिले प्राधिकरणमा दिन्छन् या विभाग मार्फतै आउला, आएपछि त्यसको छानबिन हुन्छ अनि त्यसपछि तिमीहरूले त्यो फिर्ता गर्न सक्छौ सक्दैनौ या सञ्चालकहरूले यसलाई रिभाइभ गर्न सक्छौ सक्दैनौ, उसले छानबिन गर्छ। अनि त्यसपछि व्यवस्थापन समितिले लाई त्यो न्याय के अरे नियमनकारी प्राधिकरणले सिफारिस गरेपछि सरकारले त्यो समस्याग्रस्त घोषणा गर्छ र त्यसका जम्मै दायित्व सम्पत्ति अनि उसले चाहिँ रोका गर्छ र त्यसलाई दामासाहीले बाँड्छ र 5 लाखका दरले न्यूनतम रूपमा पहिला सबभन्दा कम रकम राखेका बचतकर्तालाई प्राथमिकता दिन्छ। अहिले नै पछिल्लोचोटि त अझ बढी गऱ्यो, 6000 भन्दा बढी, 1.5 अरब 1 अरब 51 करोडभन्दा बढी त बचतकर्ताहरूले पैसा पाइ नै सक्यो 4-5 महिनाको समयमा। केही गरेन भनेर यस्तो नेगेटिभ भाष्य निर्माण त्यो काम त भइ नै सक्यो।
तर सहकारी अध्यादेश ल्याएर मुद्दा परिसके पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा र सङ्गठित अपराध लागिसकेको व्यक्तिले चाहिँ मिलापत्र गर्न नल्याउने भन्ने प्रोभिजन किन ल्याइयो? त्यसो भए हामीले त फिर्ता गर्ने होला नि त बचत रकम त, होइन?
तपाईँहरू के बचत फिर्ता होइन, बचतकर्ताले आफ्नो बचत पाउनु पर्यो।
पाउनु पर्यो।
त्यही उहाँहरूको जति दायित्व छ, सम्पत्ति छ या लोयल्टिजहरू छ त्यसबाट पाउने हो। र सरकारले न्यूनतम बचतकर्ताहरूलाई राहत स्वरूप दिने काम पनि गरिरहेकै छ होइन। राज्यकै ढुकुटी दिने
जस्तो इच्छाराज तामाङजीको सिभिल सहकारी तपाईँलाई राम्रोसँग थाहा छ नि होइन? उहाँ चाहिँ जेलमा हुनुहुन्छ आज, उहाँ सजाय काट्दै हुनुहुन्छ, तर त्यो अर्बौँ रकम हिनामिना भएको छ, अनि फिर्ता नपाउने पीडितहरूले, बचतकर्ताले रकम
कहिले कहिले हो उहाँ गिरफ्तार भएको? कुन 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 सरकार थियो अनि के भाष्य निर्माण गर्दै हुनुहुन्छ तपाईँहरू?
लामो समय भइसक्यो।
यी अहिलेसम्मका सरकारले मुसो मारे, सिनको भाँचे, अहिलेको सरकारले सुरु गर्दैछ,
कङ्ग्रेस एमालेको सरकार, दुई तिहाई नजिकको सरकारले अब काम थालनी गर्नु परेन।
अहिले बल्ल त सुरु गर्यो। अहिलेसम्म फिर्ता गर्ने इच्छाराज तामाङको, ओरिएन्टल सहकारीको यी सारा कुराहरू समस्याग्रस्त घोषणा गरिसकेपछि अब त्यो काम नियमनकारी निकाय नभएर भएन भन्ने ठाउँमा गरेको छ। त्यस कारण हामी के गलत भाष्य निर्माण नगरौँ भने यो अध्यादेश नल्याएको भए त अहिले यो काम सुरुवातै हुने थिएन। यी अध्यादेशहरूले यी कामहरू सुरु गरे। अब
मेरो प्रश्न कहाँनिर हो भने जस्तो मुद्दा लागिसकेको व्यक्तिलाई चाहिँ मुलापत्र गराउन किन नपाउने भन्ने हो क्या?
तपाईँले के, हामी अन्तर्राष्ट्रिय रेगुलेसनमा छौँ, त्यो कुरा थाहा छ कि छैन? सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ समेत गरेर यो ब्ल्याक लिस्टमा पारेर अब त्यो अन्तर्राष्ट्रिय हवाई उडानको युरोपमा ब्ल्याक लिस्टमा हामी परेका छौँ हो। अहिलेसम्म हामीले त्यसलाई त्यो सूचीबाट हटाउन सकेका छैनौँ लबिङ गर्दा गर्दै। अनि अहिले आइएमएफले हाम्रो चाहिँ सबै यो सङ्गठित अपराधसँग सम्बन्धित कुरा त तिमीले सम्पत्ति शुद्धिकरणको काम त तिमीले किन गरेनौ, कानुन बनाऊ कार्यान्वयन किन गरेनौ भनिरहेकै छ। अनि सङ्गठित अपराधको काम गर्ने, सम्पत्ति शुद्धिकरणको स्रोत नखुलाइकन चाहिँ नि त्यहाँ राख्ने, अनि स्रोत जब खुल्यो त्यसपछि चाहिँ नि कुरा त थाहा पाउनुभयो यो तमासा होइन, हामीलाई पनि थाहा थिएन यो तमासा त नौटङ्की त तपाईँले देखेन
तर सम्पत्ति शुद्धिकरणको मुद्दा जसरी यहाँले इङ्गित गर्न खोज्नुभयो, राजसभाका सभापति रवि लामिछानेमाथि लगाइएको छ, तर धेरै व्यक्तिहरू मान्न तयार छैनन्। उनीमाथि चाहिँ कमजोर धरातल र जगमा टेकेर सम्पत्ति शुद्धिकरण लगाइयो, उनलाई जेल पठाउनका निम्ति, दुःख दिनका निम्ति, लामो समय सताउनका निम्ति।
होइन, यो होइन होइन धेरै मान्छे छन् होइन, यो बेकारको कुरा नगर्नुहोस्, धेरै मान्छे छन् होइनन्, हामीले लगाउने पनि होइन।
डाक्टर चन्द्र भण्डारीजीले लेख्नु भएको छ, भीमार्जुन आचार्यजीले भन्नुभएको छ, गान्धी पण्डितजीले भन्नुभएको छ, यहाँ आएर हिजो रामनारायण बिडारीजीले नै कमजोर धरातल हो भन्नुभएको छ माओवादीको सांसद।
उहाँहरूले वकालत गरेर उहाँको पक्षबाट बहस गर्नेले त्यो गर्नै पर्छ। उहाँले वकालत मार्फत अब आफ्नो पेसा मार्फत उहाँहरूले अब आय आर्जन पनि गर्नुभएको छ, उहाँहरूले गर्नुहुन्छ त्यो धर्म होइन। अर्को पक्षले के भन्छ, तपाईँ ती उहाँहरूको तर्कलाई सम्मान गरौँ, तर के हो भने कमजोर धरातल थियो भने त उहाँलाई त अब धरोटी राख्नु त पर्दैन थियो होला। अब एउटा पार्टीको सभापति कहाँ जान्छ र भन्ने ठाने होला सुरु।
तर प्रतिशोध भएर क्या उहाँमाथि निकै पूर्वाग्रह राख्यो क्या सरकारले हिजो अङ्कगणित मिलुन्जेल।
के को प्रतिशोध, के को पूर्वाग्रह, त्यसमा त्यो कुरा सोध्ने हो भने तपाईँ मसँग अर्को एजेन्डा राखेर कुरा गर्नुहोस्। कसैसँग प्रतिशोध साध्नुपर्ने सरकारलाई बाध्यता छैन। किन प्रतिशोध साध्छ? सरकारले लागेको मुद्दा हो। उहाँको शिशिर खनाल समेतले संसदबाट सिफारिस गरेर उहाँको नाम किटान गरेर अनि त्यसपछि संसदले सरकारलाई कारबाही अघि बढा भनेको कुरामा उहाँ
संसदीय छानबिन विशेष समितिले त सहकार्यमा उहाँको संलग्नता देखिएन, तर गोर्खा मिडिया प्रणालीमा गएको रकम परिचालनमा चाहिँ उहाँको संलग्नता देखियो, त्यही अनुसार छानबिन गर भन्यो।
भनेर भन्यो अनि छानबिन
तर सहकारी ठगीको मुद्दा लाग्यो एक वर्ष अगाडिको पूरक निवेदन, पोखराको चाहिँ कास्कीको सूर्यदर्शन सहकारीको निवेदनले कारवाही प्रक्रिया गयो।
अनि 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 सरकारले पूरक निवेदन देऊ, ठगीमा हामी हाल्छौँ भने कुनै सरकारले भनेको छ?
संसदीय छानबिन समितिको औचित्य के त त्यसो भए? औचित्यमाथि प्रश्न उठेन।
अनि पीडितले गर्दाखेरि पीडितले पाएनन् पनि भन्ने, अनि पीडितले निवेदन दिँदा अनि यसो गर्यो भने तपाईँहरू भाष्य निर्माण गरेर गलत व्याख्या गरेर वकिलहरू उहाँका वैयक्तिक वकिलहरूको तर्क दिएर कानुनलाई व्यवस्था गरेर कुतर्क गरेर यस्तो कुरा गर्ने कुन कुन न्यायाधीशले कुन अदालतले उहाँलाई बढी करार गर्यो गरेको छ? उहाँलाई तारेकमा आउनुहोस्, धरोटी राखेर तपाईँ चाहिँ निर्दोष साबित गर्न सकिएन भनेर भनेको छ कि छैन? अनि त्यो कुरा तपाईँ भन्नुहुन्न, गलत कुरा गरेर हुन्छ। अनि मुलुकलाई चाहिँ भान्ने
यसको मतलब रवि लामिछाने चाहिँ सहकारी ठगी प्रकरणमा मुछिएकै पात्र हुन् र उनले ठगी गरेकै हो होइन तपाईँको विचारमा चाहिँ?
होइन, म अदालत छानबिन गर्दैछ, अदालतमा पुग्यो होइन। अब के भन्छ, एउटा सर्वोच्च निकाय संसदको संयुक्त छानबिन समिति, उहाँको दलको शिशिर खनाल समेत संलग्न भएको समितिले उहाँ त्यसमा अवचलनमा हुनुहुन्छ भनेर भनिसक्यो। त्यस
तपाईँकै पार्टीका नेता सूर्य थापाजीको संयोजकत्वमा समिति बनाएको थियो, उहाँले त भन्नुभयो सहकारीमा कहीँ पनि केही देखिएन उहाँको भनेको अब त रेकर्ड छ, अहिले पनि रेकर्ड छ, रेकर्ड छ त्यो।
होइन, त्यो पनि होइन। तपाईँले क्लिप एउटा त होइन, त्यस्तो तपाईँसँग भनेको कुरा छोड्नुहोस्, तपाईँ त्यही कुरा बहस गर्नु बोलाउनु भएको मलाई, म बहस गर्ने?
सूर्य थापाजीले मसँग नि भन्नुभएको छ।
तपाईँ क्लिप एउटा एउटा एउटा
ठ्याक्कै तार्किक हिजो संसदीय छानबिन समितिले भनेको कुरालाई जोड्दैछु क्या म चाहिँ, उहाँले बोलेको कुरालाई।
संसदीय छानबिन समितिले यो प्रतिवेदन अनुसार छानबिन गर भनेर सरकारले ढक्रक्कै लहर दियो। अनि कहाँ पूर्वाग्रह राख्यो? पूर्वाग्रह भयो भने त त्यहाँ छ नि, शिशिर खनालले पूर्वाग्रह साध्नु छ रवि लामिछानेसँग छ भने उहाँहरू जानुहोस्, उहाँ पनि सर्वसम्मत होइन त्यो। अनि
चितवनमा सङ्गठित अपराध किन चलाइनस् भनेर महान्यायाधिवक्ताले चाहिँ न्यायाधिवक्तालाई तान्यो काठमाडौँमा। अन्य प्रक्रिया थिए होला, कारवाहीका प्रक्रियाहरू थिए होला भोलि।
महान्यायाधिवक्ता, अनि तपाईँ जान्नुहुन्छ, तपाईँ न्याय सम्पादन गर्नुहुन्छ, राज्य तपाईँले चलाउनुहुन्छ र तपाईँको कुतर्कले चल्छ भने यसमा मेरो भन्नु केही छैन। त्यो त के हो भने कोही कसै कुनै न्यायाधीश पनि होलान् प्रभावित कसैबाट, त्यो मलाई जरुरी छैन, जानकारी लिनु पनि जरुरी छैन। उनीहरूले न्याय सम्पादन के गरे, सरकारी वकिलले गरे, त्यसबारेमा पनि मैले के जानकारी लिनुपर्ने छैन, आवश्यकता छैन। यो प्रक्रिया राज्य नचलाउने, नियम कानुन नचलाउने, राज्यका अङ्गहरू निस्तेज गर्ने एउटा जसरी हिजो टेलिभिजन मार्फत एकजना व्यक्तिले न्याय निसाफ दिन्छु भन्दै कानुन हातमा लिएको थियो, आज कानुन त संसदमा प्रवेश गरिसकेपछि पनि त्यही अराजकता मचाएर नेपाललाई भाँड्ने, अराजकताको थलो बनाउने नेपाललाई, त्यही कुरालाई प्रोत्साहित गर्न खोज्नुहुन्छ तपाईँ, त्यो कुरा म मान्दिनँ। कानुन अनुसार हुनुपर्छ। हाम्रो टोपबहादुर रायमाझी जेलमा छन्, अनि तपाईँ किन चाहिँ निर्दोष साबित उनी
भनिरहेछौँ हामी, टोपबहादुर रायमाझी जेलमा हुनुहुन्छ लामो समयदेखि होइन, कारवाही भोगिरहनु भएको छ उहाँ, त्यो कुरा उठाइरहेछौँ।
अनि अनि हामीले अनि
तर हामी यो पनि भनिरहेछौँ सार्वजनिक लेखा समितिका सभापतिमाथि निकै ठुलो नैतिक प्रश्न उब्जिएन, उठ्यो होइन।
के नैतिक प्रश्न उठ्यो, के उठ्यो?
अञ्जला कोइरालाजी बिहान आउनुभयो, धरौटी 10 लाख बुझाउनु भयो, साँझ फर्किनु भयो भनेर निकै चर्को बहस भयो जो हेर्नुहोस् अहिले सोसियल मिडियामा।
जानुभयो त उहाँ। अनि तपाईँले अनि तपाईँले गरेको नि तपाईँहरू जस्ताले गरेको कुप्रचार नै हो यो। अनि अदालतले गर्यो त, अनि अदालतमा ल त तिमीहरूले चाहिँ तारिकमा छोडिदियो भने कसैले भन्यो? प्रधानमन्त्रीले भन्नुभयो, अनि त्यो ऋषि पोखरेलले भने, लीला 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 लीला
लीलावल्लभ अधिकारीजीको त्यस्तै चर्चा आयो हेर्नुहोस् जापानमा। हिजो प्रचण्डजीले संसदमै भनिदिनु भयो यस्ता व्यक्तिहरू चाहिँ यसरी छुट्ने भन्नुभयो।
प्रचण्ड जस्ता अराजक, बेजिम्मेवार र राष्ट्रियता र परराष्ट्र सम्बन्धलाई समेत खेलबाडको कार्डको प्रयोग गरेर भन्ने बेजिम्मेवार व्यक्तिको कुरा वहियात तर्कसँग मैले केही भन्नु छैन।
पूर्व प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष होइन,
एक पूर्व प्रधानमन्त्री बनाइयो, त्यस्तालाई पनि बनाइयो जसले भाँडिरहेछ। 10 वर्ष त बेकारमा चाहिँ नि फजिलमा गरेर त भन्ने भयो नि। अहिले केरा पातमा भात खाएर हिँडेको नाटक पनि देखिएको छ, सुनका थालमा खाएको हिजो पनि देखिएको छ। त्यस्ता व्यक्तिको बारेमा टिप्पणी गरेर मैले समय बर्बाद गर्नु छैन।
यो देशको प्रधानमन्त्री हो नि सर उहाँ होइन।
भएको हो, हामीले नै बनायौँ, हामीले नै बनायौँ क्या।
उहाँले अस्ति संसदमा हेर्नुहोस् त के के कुरा बोल्नुभयो, तपाईँले सुन्नुभएको छ राम्रोसँग।
तर त्यस्ता म थिएँ भन्ने पनि बिर्सेर होइन, कसैका बारेमा गरेको टिप्पणी सुन्नुभयो तपाईँले? म्याग्दीमा के बोले त्यस्ताले? त्यस्ता जसको मर्यादा राख्न सक्दैनन् तिनका बारेमा टिप्पणी गरेर हाम्रो मर्यादा घटाउनु छैन, जनताको मर्यादा घटाउनु छैन, देशको मर्यादा घटाउनु छैन। अराजक भिड उनीले होइन, रवि लामिछानेमाथि चितवनमा सबभन्दा उद्दण्डता मचाएको बाउछोरी मिलेर अनि आज रवि लामिछानेले च्याप्यो भनेर अनि हामी चाहिँ रवि लामिछानेको हामी कहिले पनि विरोधी होइनौँ र कुनै तपाईँले नाम लिएका पूर्व प्रधानमन्त्रीका पनि विरोधी होइनौँ। हामी घटनाक्रम र विषयवस्तुमा केन्द्रित हुन चाहन्छौँ। हामी व्यक्तिगत रूपमा कसैसँग प्रतिशोध पनि हामीलाई छैन, कसैसँग लभालभ पनि छैन।
तर आज सामाजिक सञ्जाल नियमन सम्बन्धीको विधेयकमाथि पनि त्यस्तै खालको चर्चा छ। मुख थुन्ने जनताको, आम नागरिकको, बोल्न नपाउने, लेख्न नपाउने, भन्न नपाउने, लोकतन्त्र यसैका लागि हो, गणतन्त्र यसैका लागि हो।
अनि तपाईँ यही कुरा
हामीले प्रश्न गर्नै नपाउने अब तपाईँहरूसँग।
हिजो रेखा शर्माले ल्याएको होइन? हिजो गोकुललाई त खेद्नु खेद्नु भयो तपाईँहरूले, कुनै भय तपाईँहरूको कुनै हिसाब किताबै नराखिकन नेपालका मिडियाले मर्यादित सीमा पनि नागेर यति खेद्नुभयो, तर रेखा शर्माले पनि ल्याएकै हो होइन। आज तिनीहरू नै विरोधमा छन्, उनीहरूको नैतिक प्रश्न।
त्यति बेला कङ्ग्रेसले मानेन, प्रतिपक्षीमा थियो होइन, तर आज चाहिँ
आज प्रतिपक्षले त्यही गर्ने हो त। हिजो पक्षमा आउँदा त्यो गर्ने, आज प्रतिपक्षमा आउँदा हुन्न भन्ने ठिक छ नि। संशोधन गर्नुपर्ने हो कि नियमन नगर्ने, छाडा छोड्ने, जे पनि गर्न खोज्ने। देख्नु पर्यो कम्बोडियामा यति राखेको छ भने अर्को भनेको छ, अनि कसैका घरबार कति बिग्रिएका छन्, कतिले डिभोर्स गरे, कतिले आत्महत्या गरे। यी सामाजिक सञ्जाललाई नियमन नगर्ने, नियमन गर्ने हो, प्रतिबन्ध लगाउने भनेको छ, मुक्त हुने भनेको छ
हामीसँग ऐन छ नि त, विद्युतीय कारोबार ऐन नै छ त। कसैमाथि चाहिँ तपाईँमाथि कसैले प्रहार गर्यो भने उसलाई सिधै लगेर मुद्दा हाल्नुहोस्, थुन्नुहोस्।
त होइन,
सामाजिक सोलो डोलोमा सबैका मुखमा चाहिँ बुझो लाउने काम चाहिँ भएन नि त यो त, यसले त यस्तै बन्छ।
बुझो लाउने नै होइन, यो त मर्यादित बनाउने हो, नियमन गर्ने हो, अझ प्रोत्साहित गर्ने हो होइन, सामाजिक सञ्जाल अझ मर्यादित बनाउने हो। अनि सामाजिक सञ्जालकामा कार्य गर्ने अनलाइन मिडियाहरू, सोसल साइटहरू, यिनीहरूलाई अझ धेरै स्तरीय बनाउने हो। त्यो मात्रै हो यसको काम। कसैलाई प्रतिबन्ध लगाउने,
झुटा बोल्ने होइन, के अरे दुष्प्रचार गर्ने, अपवाह फैलाउनेलाई चाहिँ कानुनी दायरामा ल्याउने होइन त।
उहाँहरूलाई सचेत गर्न पर्यो, उहाँहरू मर्यादित हुनुहोस् भन्ने मात्रै हाम्रो केही छैन यसमा।
त्यसो भए चाहिँ जस्तो बाचा गर्छन् नि नेताहरूले पनि, मलाई लागेको क्या सर खड्किएको, तपाईँ नरिसाउनु होला, मात्र जवाब दिनु होला।
किन रहेछ
पानी जहाज ल्याइदिन्छु 2 वर्षमा, ग्यास पाइप जोडिदिन्छु 1 वर्षमा, होइन, त्यसपछि चाहिँ रेल ल्याइदिन्छु 3 वर्षमा, तर 3 वर्षसम्म आएन भने के गर्ने त्यसो भए?
रेल आएन, रेल आएन, चढ्नु भएन
झुटा बोलेको। रेल त आयो आयो, इन्धनवाला रेल चाहिँ आयो, 2-4 दिन आयो गयो, आउने जाने भइरहेछ, ग्यास पाइप त जोडिएन।
अनि ग्यास पाइप जोडियो, देख्नु भएन, हामीले पाइपबाटै पेट्रोलियम पदार्थ ल्याएन, ल्यायो ल्याएन।
ल्याइयो, अम्लिकन्सम्म आएको छ पाइपबाट।
अनि त्यो त आएको थिएन, त्यो नभनिन्जेल त के हो भने मान्छे
नेताले दिने आश्वासन र दिग्भ्रमित पारेर जनताबाट मत लिने व्यक्तिलाई चाहिँ के गर्ने भन्ने प्रश्न आयो क्या अब चाहिँ।
त्यसमा पनि नियम बनाउनु पर्छ भने सल्लाह गरौँ न, के हो त, त्यो गरेर त नपारौँ हो न,
सक्ने कुरा बोलौँ, सही कुरा बोलौँ।
सही कुरै सुरुङ बन्छ र यहाँ भन्नुहुन्थ्यो तपाईँहरू, बन्यो त पानी जहाजको दिग्भ्रमित भनेर भन्नुभयो। तपाईँ यति झुट कुरा, तथ्यहीन कुरा गर्दै हुन्छ। पानी जहाज ऐन 2027मै थियो भन्ने कुरा तपाईँलाई थाहै छैन, तपाईँहरू त्यो कुरा व्याख्या गर्नुहुन्न। र राजेन्द्र लक्ष्मी भन्ने पानी जहाजमा अरबौँ बजेट चाहिँ नि राजा महेन्द्रले पेस्की दिएको पनि तपाईँलाई थाहै छैन होइन। अनि केपी ओलीले चाहिँ नि राजा महेन्द्रले त्यत्रो चाहिँ उ गरे, पैसा गयो, अनि अहिले पानी जहाज हामी राख्न सक्दैनौँ, त्यसले के गर्यो, स्टिमर चले, अनि पानी जहाजबाट आउन सक्छ हाम्रो चाहिँ देव नारायणघाटसम्मै आउन सक्छ, अनि कोशीमा चल्न सक्छ, सम्भाव्यतै अध्ययन नगर्ने,
नारायणीमा त चल्यो अस्ति, चितवनमा कता चलिरहेछ सानो जहाज।
अनि ठुलै पनि चल्छ। हाम्रो के हुन्छ, यातायात खर्च कम भयो भने, ढुवानी खर्च कम भयो भने हाम्रो मूल्य कम हुन्छ, उपभोक्ताहरूलाई सरल पर्छ भन्ने कुरातर्फ सम्भाव्यता अलिअलि देखाइरहेकै छ त।
अघि यहाँले भन्दै हुनुहुन्थ्यो
अनि तपाईँले तेल ग्यास दिने सम्भावना देखियो त दोल्लुमा, देखियो कि देखिएन? दैलेखमा देखियो नि। त्यस कारणले हामीले के हो भने खोज अनुसन्धान अन्वेषण गर्ने, अब यस ढङ्गले जान पर्यो। अब हामी चाहिँ नि नाकाबन्दीका बेला हामी सिलिन्डर बोकेर होइन, अब नयाँ आधुनिक ढङ्गले पनि जानुपर्छ हामी भन्ने कुरा भन्दा झुटा भयो तपाईँलाई लाग्यो भने ठिक छ, त्यसको पनि मुद्दा त तपाईँहरू जस्ताको प्रोत्साहनमा अब प्रधानमन्त्रीलाई मुद्दाको त लगाएकै छ त, हेरौँ न त, अदालतले पनि उहाँलाई न्यायको जवाफ दिए।
भूमि सम्बन्धी अध्यादेश ल्याउनु भयो होइन, गिरिबन्धु टी स्टेटमा उहाँलाई आरोप लाग्यो, जोडिनु भएको थियो, अवहेलनाको मुद्दा के अरे हिजो दायर भएको छ,
गिरिबन्धुमा के जोडिनु, गिरिबन्धुमा के जोडिनु हो केपी ओली?
नाम जोडियो उहाँको होइन, धेरैले जोडे होइन।
जोड्नेले जोडेर हुन्छ, कुन आधार छ मलाई बताइदिनुहोस् त। गिरिबन्धुमा केपी ओलीको नाम कसरी जोडियो, किन जोडियो, कहाँ सट्टापट्टा गर्नुभयो उहाँले?
जग्गा सट्टापट्टामा चाहिँ कतै ऐन ल्याएर नियम ल्याएर चाहिँ अलिकति फ्लेक्सिबल गरिदिनु भयो।
कहाँ सट्टापट्टा, उहाँले कहाँ सट्टापट्टा गर्नुभयो, कुन जग्गा गर्नुभयो, कुन कति आना गर्नुभयो, एक इन्च गर्नुभयो?
किन दायर भयो त्यसो भए सर्वोच्चमा अवहेलनाको मुद्दा?
अब हेलनाको मुद्दा
ओमप्रकाश अर्यालजीले किन हाल्नुभयो मुद्दा?
ओम प्रकाशले कहिले के मुद्दा हाल्न बाँकी राखेका छन्, उनले गर्छन् नि, पेसै हो त उनको।
पदबाट निलम्बन गर्न, पदमुक्त गर्न भन्ने मुद्दा दायर भएको छ सर्वोच्चमा, पेशी पनि तोकिसक्यो।
ठिक छ त, अनि त्यो मुद्दा ठिक छ, त्यो मुद्दाले त्यो गर्यो भने उहाँ पदमुक्त हुनु होला त, कानुन सम्मत भयो, कानुन सम्मत नभए खारेज होला। मुद्दा हाल्न त अब न्याय पाउने त व्यक्तिले नै पाउँछ नि।
भूमि सम्बन्धी अध्यादेश पनि विवादमा आयो सर, किन आयो यो? जङ्गल फुटानी गरेर सुकुम्बासीका नाममा बस्ती विस्तार गर्ने।
जङ्गल फडानी भनेको पनि छैन। तपाईँले नेगेटिभ लिस्टमा सबै लेखेर तर भनेको छ र तिन चारवटा कुरा त्यहाँ गर्यो। केही गौचरणमा बसे, जङ्गलभित्र पनि पहिलेदेखि घर बनाइ बसे भने यी दुई तिनवटा कुरामा ती बसी आएका मान्छेलाई के गर्ने? यहाँ एउटा त सर्वोच्च अदालतले एउटा निर्णय गर्यो, दसौँ हजार घर बागमती नदी किनाराका हटाउने भनेर भन्यो हो। अब मान्छेको बास उठ्ने भयो, पुराना वर्षौँदेखि बसेका छन्,
20 मिटर वरपर होइन,
हट्ने हो कि भएन? त्यो त अनि त्यस कारणले त्यसलाई पुनरावलोकन गर्न,
त्यो त भ्याकेट निवेदन लगाएर सरकार गयो, अहिले त चुपचाप छ नि त यो मुद्दा चाहिँ सेलाएको छ।
त्यही त, अनि पुनरावलोकन गर्नु पऱ्यो कि परेन? गर्नु पर्ने ठाउँमा पनि पुग्दो रहेछ। त्यसैले नेगेटिभ लिस्ट चाहिँ जम्मै त्यही एटिजै छन्। तर अब केही सार्वजनिक जग्गा, केही गौचरणभित्र मान्छे बसे, जङ्गलभित्र बसिसके, घर बनाए, 3 पुस्ता 5 पुस्ता गए, त्यसको बारेमा के गर्ने भन्ने प्रबन्धको एउटा 2-3 ती क्राइटेरिया मात्रै थपेको हो। त्यो नेगेटिभ लिस्ट एज it इजै छ। तर तपाईँहरू व्याख्या के गर्नुहुन्छ, माथिको गर्नुहुन्न, तरमा गर्नुहुन्छ र उत्तेजित बनाउनुहुन्छ। यसले समाज भाँड्ने काम गर्यो। मेरो विनम्र आग्रह छ तपाईँहरूलाई, भाष्य यस्तो नेगेटिभिजम न
होइन, आएका कुराहरू त बहस त चर्चामा त ल्याउनु पऱ्यो नि त सर। अब कालोबजारी ऐनको बारेमा कुरै नगरौँ त्यसो भए होइन, 20% भन्दा बढी जति पनि मुनाफा खाऊ तिमीहरू होइन भने ऐनले किन ल्यायो त त्यो प्रावधान प्रोभिजन?
होइन त किन खाने, किन खाने, के छैन, त्यस्तो पनि छैन।
400को सिमेन्ट 800 आज किन 700सम्म किनिरहेका छन् सर? हामीसँग प्रमाण आएका छन् 400 पर्ने सिमेन्ट 700सम्म।
400 होइन, त्यसलाई कालाबजारी सम्बन्धी ऐनले कुनै
उद्योग मन्त्रीलाई समितिले बोलाएर स्पष्टीकरण सोधेन?
राम्रो गर्यो, प्रश्न पार्न पाउनुभयो, राम्रो कुरा हो। समितिहरू एक्टिभ हुनु धेरै राम्रो कुरा हो। र तपाईँ त्यहाँ सोधेका कुरा एकजना मान्य सदस्यले जनताको बोली त्यहाँ भनेको कुरा न अध्यादेशमा त्यो विषय छ। कालाबजारी ऐनलाई के अरे कालाबजारीलाई अनुगमन नगर्ने, नियमन नगर्ने भनेको छ।
20% भन्दा माथि मुनाफा लिन पाउने फ्लेक्सिबिलिटी, सहुलियत।
मान्छेलाई के हो भने तपाईँले यति मात्रै के बुझ्नुहोस् भने लगानीकर्ताहरूलाई वान डोर सिस्टमबाट, वान विन्डो सिस्टमबाट काम होस्, सहजीकरण होस् भन्नलाई मात्रै अध्यादेशले काम गरेको हो, लगानी मैत्री वातावरण बनाएको। त्यसमा पनि अध्यादेशमा त्यस्ता कुरा अझ व्यवस्थित गराउने क्षमता त सांसदहरूले राख्छन् नि त। प्रतिस्थापन विधेयक आउँछ, अनि त्यो बेला पनि ध्यान दिन सकिन्छ होइन। अध्यादेशको अर्जेन्सीको आधारमा अहिले लगानी मैत्री वातावरण उत्साही भएकै छन् नेपालका उद्यमीहरू, शिथिल भए, सटर बन्द भए, आत्महत्या गर्नुपर्ने ठाउँमा पुगे, ब्याङ्कले लिलामी गर्यो। यो बेलामा सम्बोधन गर्ने गरी आएको चिजलाई त्यो सकारात्मक कुरा हो। तपाईँले भनेको कुरा त्यस्ता कुरा छन् भने त हामी अध्ययन गर्न सक्ने सार्वभौम संसद छँदैछैन, आत्तिनै पर्दैन।
कतै न कतै कसैले इन्फ्लुएन्स गरिहाल्दो रहेछ क्या ल्याउँदाखेरि चाहिँ, त्यो सरकारलाई पनि थाहा नहुन सक्छ, त्यो जानकारी नहुन। ड्राफ्ट गर्दाखेरि एउटा न एउटाले चाहिँ एउटा बुँदा चाहिँ घुसाइहाल्ने क्या जहाँ पनि।
अनि त्यो घुसाउने कुरा सुन्नुहोस्, तपाईँ के बुझ्नुहोस् भने मैले त्यस्तो हुनसक्छ कहिलेकाहीँ। मैले स्वास्थ्य बिमा ऐन मैले सुरु गर्दा, स्वास्थ्य बिमा सुरु गर्दा बिमा प्राधिकरण ऐनका मानिसहरूले मलाई धेरै नै डिस्टर्ब गरे र अर्थमन्त्रीले मलाई टोटल असहयोग गर्नुभयो, कानुन मन्त्रीले असहयोग गर्नुभयो होइन त्यति बेलाका। त मैले यति धेरै प्लिड गर्नु पऱ्यो कि 8-9 महिना म पुरै त्यसमा लागेँ। र पनि अनि मैले निर्देशिका मार्फत सुरु गरेँ। मैले बागलुङ, कैलाली र इलामबाट सुरु गरेँ, पाइलटिङबाट। बजेट दिएन अर्थ मन्त्रालयले, दिएको सिलिङभित्रबाट सुरु गरेर 15 जिल्ला मैले पुर्याएको होइन। र मैले सामाजिक स्वास्थ्य सुरक्षा बिमा कार्यक्रम बनाएको थिएँ, सोसल हेल्थ इन्सुरेन्स, तर स्वास्थ्य बिमा मात्रै भनियो। आज आएर सरकारले पुनरावलोकन गर्दा त्यही ठाउँमा बल्ल आइपुगेको छ। त्यसैले कहिलेकाहीँ इनिसिएटर र अनि त्यो पारित गर्नेको बिचमा पनि बुझ्नेको लेभलमा कहीँ न कहीँ अन्तर्विरोध हुन्छ। अहिले अनि व्याख्या गर्ने र बाहिर बुझ्नेको बिचमा पनि अन्तर्विरोध हुन्छ होइन, त्यो बुझाइको समस्या हुन्छ। त्यस कारण तपाईँले जे बुझ्नु भएको छ कालाबजारी सम्बन्धी त्यो बिल्कुल झुट हो र त्यस्तो चाहिँ घुसाइदिएको पनि अब तपाईँलाई त्यस्तो लागेको छ के भन्नुभयो त?
त्यही भएर त उद्योग मन्त्री आएर समितिमा भन्नु पऱ्यो नि त, झुट भए त उहाँले त स्पष्टीकरणै दिनु पऱ्यो नि त होइन?
घुसाइदिएको भन्नुभयो त उहाँले।
कसरी आयो त त्यो होइन? किन चाहिँ त्यो धेरै भनौँ न 20% भन्दा माथि पहिला त क्राइटेरिया तोकिएको थियो नि, त्योभन्दा माथि लिन नपाउने, कारवाही हुने, जेलसम्मको सजाय हुने भन्ने थियो होइन?
अब के
त्यो कुरा ठिकै थियो, प्रोभिजन चाहिँ।
अनि तपाईँ के कुरा ढुक्क हुनुहोस् भने यो सरकार सुशासनको लागि बनेको, विशेष अवस्थामा बनेको। जसरी म स्वास्थ्य मन्त्री हुँदा विशेष अवस्थामा बनेको थिएँ
प्रधानमन्त्रीज्यूले त भनिसक्नुभयो संविधान संशोधन 87मा हुन्छ। अब अस्ति बोल्नुभयो
भन्नु भएन, मै थिएँ। मैले तपाईँ के बुझ्नुहोस् भने एमाले नै नेतृत्व गरेर बन्ने हो भने 87मा मात्रै बन्छ। हामी काङ्ग्रेस र एमाले छौँ, अरूको सहयोगमा छ, हामी 84मै गर्छौँ। हाम्रो
असार 17 गते राति चपलीहाइटमा बनेको समझदारी त एउटा पनि बुँदा अहिलेसम्म पनि इम्प्लिमेन्टेसनमा जान सकेनन्। त्यसो भए 7 महिना हुन थालिसक्यो।
सबै लागु भएको
के के लाग्यो? संविधान संशोधनको प्रक्रिया सुरु भयो,
छ, सातै बुँदा भयो नि त। हाम्रो त्यो अध्ययन टिम बनाएको छौँ एमाले काङ्ग्रेस सहितको।
त्यो संयन्त्रले के के काम गरेको छ?
त्यसले अहिलेसम्मका छलफलका विषयहरू बाहिर देखिएका कुराहरूमा उसले गम्भीर अध्ययन गर्दैछ, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा गर्दैछ, पुनरावलोकनको अवस्था छ। संविधानले के भनेको छ भने अब यो आयोगहरूको सम्बन्धमा पुनरावलोकन 10 वर्षमा गर भनेकै छ।
कङ्ग्रेसले नै भन्छ हामी दुईजना दुई पार्टीले मात्रै संविधान संशोधन गर्न सक्दैनौँ।
सक्दैन
प्रचण्डजीले च्यालेन्ज गर्नुभएको छ, खै गरेर देखाउनुहोस् न भन्नुभएको छ प्रचण्डजीले, कसरी गर्नुहुन्छ देखाउनुहोस् संशोधन गरेर।
कसले? होइन, उहाँले च्यालेन्ज गर्नुभयो र रोक्नुभयो भने होइन, त्यसले समय कोर्स लिन्छ।
यही समयभित्रै संविधान संशोधन सकिन्छ त्यसो भए 84सम्मै?
हामी सुरु गर्छौँ।
र हाम्रो अपेक्षा के हो भने सबै सहमतिको साथ गर्छौँ। संविधान भनेको
फेरि वाम एकताको कता कता हल्ला सुरु भइसक्यो, फेरि सुरु भइसक्यो, हिजोबाट चर्चा छ यत्र तत्र, कङ्ग्रेस झस्किसकेको छ हेर्नुहोस्।
यी हल्ला हुन्। अब यी हल्लाका पछि अब झस्काउन त तपाईँहरू कोसिस हुन्छ, यो बलियो सरकार बन्यो, सुशासन बन्यो, स्थिरता बन्यो भने अब तपाईँहरूको यो मिडियाको चाहिँ नि सञ्चारकर्म अलिकति अब एक्साइटेड गर्ने, न्युज मेकिङ गर्ने कुरामा तपाईँहरूले अझ
तर सम्भावना छ नि अब वाम एकता होइन, फेरि एकपटक चाहिँ
त्यो कुनै सम्भावना छैन। प्रचण्डले भनिसक्यो नि, फलानु नेता नभइन्जेलसम्म भइन्जेलसम्म सम्भावना छैन त उनीहरूले भनिसक्यो त। अनि अब तपाईँलाई फेरि यसको यो कोट्याइ
त्यो त अहिलेको यो कङ्ग्रेस एमालेकै गठबन्धन हुँदा पनि उता सहमति भएर हस्ताक्षर ड्राफ्ट हुन्जेलसम्म पनि ओलीजीले भन्नुहुन्थ्यो होइन त्यो कुरा होइन, तपाईँ ढोकाउनुहोस् प्रचण्डजी भन्नुहुन्थ्यो नि त। यो त नेपालको राजनीतिमा त बाहिर बोल्ने कुरा र भित्र गर्ने सेटिङ त फरक छ नि त।
होइन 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 होइन, तपाईँ के बुझ्नुहोस् भने जबसम्म यसले फर्मालिटी लिँदैन तबसम्म हामी त्यहीँ लोयलमा। फर्मालिटी लिएपछि हामीले भन्यौँ, उनले सोधेको बेलामा फर्मालिटीमा पुगिसकेको थिएन, ड्राफ्ट लेभलमा थियो। ड्राफ्ट लेभलमा भएको कुरा फर्मालिटी नहुन पनि सक्छ, अनि किन भन्ने? त्यो अहिलेसम्मका राजनीतिक व्यक्तित्व र नेताहरूमध्ये सबभन्दा परिपक्व केपी ओली र शेरबहादुरै हो। हामी लाइक डिसलाइक गरे पनि, किनभने केपीले कहिले पनि राजनीतिमा धोका पनि दिनुहुन्न, बेइमानी गर्नुहुन्न र अडानमा दृढ हुनुहुन्छ। यो कुरा त दुनियाँले बुझाएको छ नि,
त्यो त 75 सालदेखि यता बनेको नेकपाबाटै पनि देखियो नि त कतिपय श्रृङ्खलाहरू त होइन, दुईवटा पाइलट को पाइलट, त्यसलाई चाहिँ राम्रोसँग चलाउन सकिएन, 3.5 वर्षमै गर्ल्याम गुरुङ ढलियो होइन।
देखियो। तपाईँ त्यो 3.5 वर्षै होइन, तपाईँले त यही त बुझ्नुभयो, 2 वर्ष पुग्यो हामी अस्थिरताको विरुद्ध निशर्त सर्वङ्गा सबै कुरा छोडेर नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेको हो। नत्र त केपीले चाहँदा त आफ्नो मेजोरिटी डिजर्भ गर्ने गरी बनाएरै जान सक्नुहुन्थ्यो नि केन्द्रीय कमिटी, त्यो पनि छोड्नु उहाँले देशको हितमा। किनभने अब प्रदेशका नामाकरण बनाएको छैन, त्यही मान्छे उचालेको छ होइन। अनि त्यसपछि ऐन कानुन बनाएको छैनन्, मोडेल कानुनहरू दर्जन 72-74वटा त मोडेल कानुनहरू बनाएर स्थानीय निकाय त जुन सरकार हो त्यो पनि, अनि प्रदेश चाहिँ चलाएको छैनन्, यी सबै बनाउनु पर्ने छ। अनि संविधान कार्यान्वयन गर्नुपर्ने छ। त्यसका लागि अब सशक्त सरकार चाहियो भनेर माओवादी केन्द्र हामी बसेर बनायौँ। र एउटै चुनाव चिन्ह लिने, सूर्य चिन्ह लिने भनेर 24 घन्टामै बदलियो। हामीलाई आशंका त भइहाल्यो, 24 घन्टा नहुँदै हाम्रो हाम्रो चिन्हमा जाने भने आशंका त भइहाल्यो।
हो।
तर मेजर कुरा के हो भने अहिले शङ्काको सुविधा दिउँ, हामी पार्टी एकता गरौँ भन्ने टसल त भइरहेकै थियो। पार्टी स्थापना दिवसको दिनै प्रज्ञा भवनमै तपाईँ तमासा देख्नुभएकै थियो। र पनि केपीले सबै कुरा त्यो देख्दा देख्दै पनि देशको हितमा जेसुकै होस् भनेर उहाँले पार्टी एकता गर्नुभयो हो। अनि केपीले नगरी त प्रचण्ड जति उफ्रे पनि नहुने रहेछ नि त होइन। पार्टी एकता भयो र संविधान कार्यान्वयन तीव्र गतिमा भयो। म
बराबरको हिस्सेदारीमा चाहिँ ओलीजीले अलिकति बढी खोज्नुभयो, भाग राम्रोसँग लागेन।
बढी भन्दा पनि के हो भने अब त्यो कुरा डिस्क्लोज गर्न पर्ने थिएन। इन्डिया गएर उहाँहरूले त 2 वर्ष पुग्ने बित्तिकै होइन, त्यो समर्थन फिर्ता लिन मिलेन होइन। 2 वर्ष पुग्ने बित्तिकै उहाँ गएर अब चाहिँ नि सरकारलाई अविश्वासको वातावरण र सरकार फेरिने कुरा हो, हामीले यो गरेका छौँ भन्ने कहाँ भन्नुभयो भने दिल्ली दरबारका नजिकै गएर चिच्याउनु भयो कि होइन। कान्तिपुरले पनि लेखिहाल्यो त्यतिखेर, तपाईँलाई सम्झना होला। अनि तपाईँ 3 वर्ष 3.5 वर्ष त्यो पनि उहाँले तानेर
धकेला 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 पनि त चल्यो नि त, त्यहाँ ठेलमठेल त चल्यो त 3 3.5 वर्ष।
ठेलमठेल होइन, उहाँ अस्थिरताको कारक तत्त्व हो र पनि उहाँ रूपान्तरित हुनुहुन्छ भन्ने हामीले विश्वास लिनुपर्ने। मान्छे त्यहीँको त्यहीँ बस्दैन, सम्बन्धहरू गतिमा विकास हुन्छन्, त्यस आधारमा हामीले हेर्नुपर्छ। त्यो कुराको आधारमा विश्वास गर्दै गयौँ र पछि पनि उहाँ चाहिँ बालकोट आएर प्रधानमन्त्री हुनुभयो। अनि त्यो 42 दिनका दिन फेरिनुभयो। अब फेरि अर्कोचोटि भन्दा मैले गल्ती गरेँ, मैलाई नै पोखरा गएर फिस्टेल होटलमा अघिल्लोचोटि खगराजी तपाईँले भन्दाखेरि मैले अब तपाईँसँग के भन्नु, त्यतिखेर बेइमानी भयो, अब कुनै हालतमा बेइमानी नहुने गरिकन हामी पार्टी एकता गर्दैनौँ, सहकार्य गरेर जान्छौँ र यो कालान्तरमा एकता हुन्छ भनेर उहाँले फिस्टेल होटलमै पोखरामा मलाई भन्नुभएको कुरा म आज तपाईँलाई सार्वजनिक गर्छु। तर त्यो यहाँबाट फर्केर आएपछि अर्को खेती गर्नुभयो र दिल्ली नै पुगेर आएपछि उहाँले के भन्नुभयो भन्दा एमालेलाई बाहिर पारेर, तपाईँले त केपीले यसो भन्नुभयो भन्नुभयो नि, बाहिर पारेर राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर अफर गर्नुभयो। अहिले नै उहाँले के गर्नुभएको छ, नेपाली काङ्ग्रेसलाई एकलौटी यो बाँकी अवधि पनि सरकार चल, होइन, तपाईँ सम्पूर्ण अवधि एक्लै सरकार चलाउनुहोस् र अर्को 5 वर्षपछि पनि हामी विपक्षमै बस्छौँ, तपाईँलाई सहज गर्छौँ भने उहाँले भन्नुभएकै छ है।
80 जना मेरो हातमा छ भन्नुभएको छ उहाँले अहिले चाहिँ प्रतिपक्षमा विपक्षीमा चाहिँ। ओलीजीलाई प्रस्ताव राख्नु भएको छ देउवाजीले?
होइन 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 देवाजीलाई होइन, अब त्यो कुरा सार्वजनिक भएर आइरहेछ, तपाईँले थाहा पाउनुभएको छैन।
ए खैर त्यो छोडिदिउँ, अब त्यो च्याप्टर चाहिँ धेरै भयो, एउटा बाटो।
त्यस कारणले यस्तो पक्षबाट भएका कुराले के गर्न खोज्दैछ भने मुलुकमा अस्थिरता, हाम्रो मुलुक अस्थिरता अब धेरै खप्न सक्दैन। त्यसैले हामी प्रतिस्पर्धी हौँ, नेपाली काङ्ग्रेस एमाले हामी प्रतिस्पर्धी हौँ। हामी खास बेलामा 47 सालमा पनि सहकार्य गऱ्यौँ हो, 62 63 पछि पनि सहकार्य गऱ्यौँ र संविधान सभा विघटन गर्यो माओवादी केन्द्रले। 25 वर्ष हामी लगातार शासन गर्छौँ भनेर ऐलान गर्यो हो। गाडीमा चढेर 27 किलोमिटर कब्जा गर्छु भन्यो, 3 दिन टिकेन। मकै गोड्ने बेलामा मान्छे 3 दिनपछि अनि फर्केर जान थालेपछि शिथिलीकरण भयो, भूकम्पको न्यु पारेर दोस्रो संविधान सभा भयो भने हामी पनि हौँ भन्न आएको मात्रै हो। न संहिता उसले ल्यायो, न संविधान उसले ल्यायो र दोस्रो संविधान सभाले मात्रै संविधान जारी गर्न सक्यो। अनि अहिले संविधान उहाँ खारेज गर्न चाहनुहुन्छ भने जसले संविधान सबै विघटन गर्यो उसैका मुखबाट तपाईँ सुन्नुहुन्छ होइन? अनि यस्ता कुरा नै हामी पत्याइदिन्छौँ र अनि कन्जम्सन मलाई त जहाँ छोए पनि फोटो खिच्न थालेका छन् भनेको यस्तो कुरा नि सुन्नुहुन्छ तपाईँ होइन? कार्यकर्तालाई प्रोजेक्सन गरेर ज्ञानेन्द्रले भन्दै थियो प्रतिगमनको बेला हाई होइन हो होइन, ज्ञानेन्द्रले
प्रचण्डको त आज हाई छ उहाँको भनाइअनुसार त ठाउँ ठाउँमा माओवादीले चाहिँ आफ्ना मतहरू बटुलिरहेको छ, रुझान छ आज माओवादीप्रति भन्नुभएको छ।
लाम लारे होइन, प्रतिगमनपछि म ठुलो ठुलो हेर्ने होइन, म चाहिँ नि केही गर्ने मान्छे हुँ भनेर नेपालगञ्जमा बोलेको छ, पोखरामा बोलेको छ। आखिर संयुक्त सङ्घर्ष भएपछि त 19 दिनका दिन ढल्यो त राजतन्त्रै। त्यसो भएर यस्तो दम्म घमण्ड नगरौँ होइन।
यो कुरा गरिरहँदाखेरि सर तपाईँ पार्टीको प्रभावशाली नेता पनि हो, गृहमन्त्री पनि भइसक्नु भएको, मुख्यमन्त्री पनि हुनुभएको, पार्टीको स्थायी समितिमा कमिटीमा हुनुहुन्छ। तर अहिले यो पछिल्लो समय चाहिँ नेकपा एमालेभित्र नेतृत्वको आलोचना गर्नै नपाइने, बोल्न नपाइने, त्यो गर्दा चाहिँ कारबाहीको डन्डा बढ्यो के अरे बर्सिहाल्ने होइन। जस्तो अहिले तपाईँले अस्ति देख्नुभयो एकजना त निष्कासनै पर्नुभयो राहुल कमरेड, अहिले चाहिँ दुईजना उषा किरण तिमसिना र बिन्दा पाण्डेजी चाहिँ 6-6 महिनाका लागि हुनुहुन्छ, अरू पनि कोशी प्रदेशको एकजना त्यस्तै त्यस्तै पर्नु भएको छ अरे भन्दा नेतृत्वको आलोचना गर्न पाइँदैन लोकतन्त्रमा, भन्न पाइँदैन, बोल्न पाइँदैन, खुलेर बचाउ मात्रै गर्ने हो।
मजाले आयो के फुलेर मात्रै होइन, तपाईँहरूलाई त्यस्तो लाग्यो, तपाईँ आउनुहोस् न हाम्रो पार्टी कमिटीमा जोइन हुनुहोस्, अनि तपाईँ पार्टी कमिटीमा आउनुहोस् न, अनि त्यसपछि थाहा हुन्छ, तपाईँलाई म स्वागत गर्छु।
देखिरहेको छौँ सर, हामीले देखिरहेको छौँ मजाले।
म यस्तो आलोचक हुँ, निरन्तरको आलोचक। 38-39 सालदेखि आलोचना गरे बापत शङ्कर पोखरेलदेखि लिएर सबलाई एकैचोटि कारबाही, राजन भट्टराईदेखि सबैलाई निष्कासन गरेको माधव नेपाली। मलाई त 7 वर्षसम्म कमिटीमा हुन नदिएको, त्यो श्रृङ्खला मेरो अहिले पनि छ, अहिले पनि म छु। महाकाली सन्धिको बेलामा मैले मजाले आर्गुमेन्ट राखेको, मैले मात्रै त्यो कार्यदलमा भरतमोहन झलनाथहरू कसैले राख्नु भएन, केपीसँग आमै सामने मैले राखेँ। अहिले पनि अस्तिको केन्द्रीय कमिटीमै मैले भने र म निरन्तर आर्गुमेन्ट होइन, म मात्रै होइन, केपी ओली कमरेडको प्रिय पात्र हामी सबै केन्द्रीय कमिटीका हौँ होइन, हाम्रो प्रिय
तपाईँ त अध्यक्षको प्रिय पात्र हो नि अहिलेको अवस्थामा पनि, तपाईँले त त्यसरी हेर्छन् मान्छेले। अलिकति बेला बेला पृथ्वी सुब्बा गुरुङजीले झस्काउनुहुन्छ, तर तपाईँ चाहिँ एकदम निकट हो क्या, प्रिय हो क्या उहाँको।
होइन उहाँ होइन, सबभन्दा निकट त पिएस भएरै त उपमहासचिव हुनुभयो होइन, तपाईँले त्यो बुझ्नुहोस् होइन। हामी निकट भएकै मान्छेले केपी कमरेडलाई हामीले कुरा राख्छौँ। हाम्रो सम्मान्य प्रधानमन्त्री अध्यक्षलाई मैले अस्ति पनि भेटेर कुरा राखेँ, मैले प्रेस कन्फरेन्स गरेँ यो सहकारी अध्यादेशको बारेमा होइन, के भएको भनेर सोध्नुभयो, यी भएको भने मलाई पहिले थाहा भएको भए हुन्थ्यो भन्नु हो, तपाईँलाई भेट्न खोजेको थाहा भएन, मैले सार्वजनिक रूपमा गरेँ अनि अहिले म भेट्न आएँ भनेर उहाँले बस एकदमै पद्धति तोड्नु भएन पार्टीका
होइन, उहाँ त वैयक्तिक हिसाबले लचिलो हुनुहुन्छ, उहाँ सबैसँग घुलमिल गर्न चाहनुहुन्छ, जनतासँग पनि नजिक हुन चाहनुहुन्छ, त्यो स्वभाव अहिले ठिक छ। तर नेतृत्व गर्ने क्रममा चाहिँ उहाँको आलोचना कसैले गर्नुहुन्न र सुन्न चाहनुहुन्न क्या।
होइन होइन नि, म बकाइदा साथ भीमराव कहिले एमाले थिए र उनी तपाईँ पुर्याइयो त, अब गैर कम्युनिस्टलाई पुर्याइयो।
भीमरावलाई निष्कासनै गरिदिनु भयो त, पार्टीको उपाध्यक्ष लेभलसम्म पुगेका नेता होइन उहाँ चाहिँ।
उहाँले पार्टीको झन्डा फेर्नुपर्छ भनेको चौथो पाँचौँ महाधिवेशनदेखि नै हो। भीमरावले झलनाथ खनालसँग मिलेर सोसल डेमोक्रेटिक पार्टी कार्यक्रम पाँचौँ महाधिवेशनमा पेस गरेको, स्केप गरेर भागेका मान्छे हो होइन, विचारमै उहाँ विचलित मान्छे हो होइन। र अहिले पनि उहाँमा नस्लवादी चिन्तन देखिन्छ होइन, नस्लवादी चिन्तन, नेपाल समावेशी हो होइन, लोकतान्त्रिक हो होइन। उहाँले त अब अहिलेका अहिले अहिले होइन, उहाँले गणतन्त्रको लागि लडेको मेरो साथी सहयोद्धा होइन, अब गणतन्त्रको लागि लडेको भनेको त अहिलेका नेताहरूभन्दा त राजाहरू ठिक छन् भन्दै हिँड्न थाल्नुभयो।
सुदूरपश्चिममा त तपाईँहरूलाई ठुलो झट्का लाग्नेवाला छ हेर्नुहोस् अब।
उहाँ जोगाले छोपिएको थियो, बाहिर निस्केर म्याउ गरेको मात्रै हो हेर्नुहोस्। अनि यो पछिल्लो महाधिवेशनपछि त लगातार एमालेको विरुद्ध उहाँ लागुलागी गर्नुभयो। अब उहाँ एमाले रहनु भएन भनेको मात्रै हो, उहाँले निष्कासन गरेकै होइन, उहाँ स्वतै बाहिर हुनुहुन्थ्यो, उहाँ हाम्रो होइन है भनिदिएको।
तर प्रोभिजन के रहेछ भने एमालेभित्र चाहिँ जस्तो झलनाथ खनालले निर्वाचन महाधिवेशनबाट निर्वाचन पराजित हुँदा वरिष्ठ उपाध्यक्ष होइन, के अरे वरिष्ठ नेता, यतापट्टि माधव नेपालजीले पनि पराजय बेहोर्दा वरिष्ठ नेता, तर भीम रावलले पराजय बेहोर्दा वरिष्ठ नेता दिन नहुने हो पार्टीले
हाम्रो
श्रृङ्खला अनुसार।
पार्टीमा वरिष्ठ नेताको वैधानिक व्यवस्था छैन विधानमा, होइन त्यो छैन।
तर दियो नि त, माधवजीलाई दियो, झलनाथजीलाई दियो होइन।
अब त्यतिखेर थियो होला, अहिले प्रोभिजनै छैन, विधानमा छैन। त्यस कारण दिने उहाँलाई हामीले भन्यौँ, शपथ ग्रहणमै सहभागी हुनु भएन, बसिरहनु भयो होइन। अनि त्यसपछि अब उहाँले वार्ता संवादको टोलीलाई केपीले चाहिँ नि अध्यक्ष छोड्नुपर्छ भन्नुभयो, केपी पछिको पोस्ट मलाई चाहिन्छ भन्नुभयो होइन, भन्ने सुने मैले सुने होइन है। अनि त्यसो भने त वरिष्ठ
तपाईँसँग यो बिचमा भेटै भएन होइन उहाँसँग?
मेरो वार्ता संवाद त भइरहन्थ्यो, तर मैले नै त्यो 10 बुँदेको इनिसिएसन गर्न को लागि केपी गौमले पठाएर म उहाँको घरै गएको हुँ होइन। र उहाँले त्यतिखेर छर्लङ्ग हुनुभयो, कहीँ न कहीँबाट प्रोजेक्टेड भयो, माधव नेपाल लग्छन्, केपी त भनेको कुरा त अडियो भन्ने उहाँले ठान्नुभयो होइन। अनि त्यो कार्य पनि गर्दै गयो। त महाधिवेशनमा हामीले भन्यौँ, तपाईँ चाहिँ अहिले सहमतिकै साथको महाधिवेशनमा म्यासेज दिउँ भन्दा होइन भने सहमतिकै महाधिवेशनमा म्यासेज दिउँ, किनभने यत्रो अब हाम्रो पार्टी भाँड्न, तमासा मचाउन माधव नेपाल, झलनाथ होइन, प्रचण्ड, वामदेव गौतम सारा तमासा मचाएको बेला एकताकै सन्देश दिउँ तपाईँ, त्यो गरौँ भने हामीले भन्यौँ, हल्ले भन्यो भने मेरो अधिकार वान म्यान राइट हो, म जसरी चुनाव लड्छु भन्नुभयो।
उपाध्यक्ष बस्नुहोस् भन्ने थियो उहाँलाई। ओके।
चुनाव लड्न दियौँ हामीले, हाम्रो 3 करोडदेखि 7 करोडसम्म बढी खर्च भयो। तर डेमोक्रेटिक, यसो डेमोक्रेटिकल्ली हामीले चुनाव गऱ्यौँ। अनि चुनाव गरेपछि अनडेमोक्रेटिक पार्टी भन्ने तपाईँहरूलाई कुनै नैतिक आधार छ? यसरी चुनाव गऱ्यौँ त हामीले।
चुनाव गर्नुभयो, लिस्ट बाँडियो, पर्चा बाँडियो, त्यहाँ चाहिँ विभिन्न कामहरू भए होइन।
लिस्ट त उनले पनि बाँडे होइन, त्यो लिस्ट सबै हामीले त्यागिदियौँ। के म पनि उम्मेदवार हुँ नि, मेरो लिस्ट तपाईँले देखाउनु भयो भने अहिले पर्दैन, 10 वर्षपछि पनि देखाउनुहोस्, मैले पोलिटिक्सबाट सदा सन्यास लिन्छु, नचाहिँदो कुरा
अन्तमा जाँदा जाँदै अन्तमा तपाईँ गृहमन्त्री पनि भएको व्यक्ति किन पक्राउ पर्दैनन्? यो जस्तो अहिले सहकारी ठगी प्रकरण जसरी आएको छ, जीवी राई जीवी राई भनेर धेरै चर्चा परिचर्चा छ। भरत मोहनजीलाई त डिफ्युजन नोटिस समेत जारी भइसकेको रहेछ, एक वर्ष भएछ, किन पक्राउ?
भरत मोहनलाई।
भरत महर्जनजी किन पक्राउ पर्दैनन्? ल्याउन सक्दैन प्रहरीले वा सरकारले?
अब
त्यो दम छैन, दम छैन सरकारसँग?
म तपाईँलाई एउटा कुरा, गोप्य कुरा बताइदिन्छु।
छोटोमा
उनको पासपोर्ट, भिसा, डकुमेन्ट सबै सस्पेन्डेड थियो। त्यो कसले मुक्त गर्यो? नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा हो, प्रचण्ड प्रधानमन्त्री हुँदा। आज को बोलिरहेछन्? ल्याउन सक्दैन भने प्रक्रियामा छ। मैले तपाईँलाई लेटेस्ट कुरा यति मात्रै भन्छु, अब मैले सम्बन्धित प्रहरी अधिकृतलाई पनि भेटेको छु, आफ्नो काम पर्फेक्टली उनीहरूले गरेका छन्, मलाई आशा छ।
कति कति समयसम्म आउन सक्छ यदि पक्राउ हुन सक्छ जीवी राईजी?
मलाई के थाहा, मलाई के थाहा, सरकारको त
अर्बौँ रकम इनामिना भएको छ, अर्बौँ रकम इनामिना भएको छ,
त्यही त अरूमा भएको छ, बदमासी गरेको छ होइन। अब एमालेको नाम पऱ्यो भने जेल हालेकै छ होइन, एमालेको नाम पऱ्यो, समर्थकै छ सहकारी भने हालेकै छ। जीवी राईलाई त्यसरी भगाइयो, तपाईँलाई त थाहा छ यो होइन। र
कहिलेसम्म पक्राउ पर्न सक्छन् उनी?
अब छिटै होला नि आशा गरौँ।
एक महिनाभित्र?
म कुनै ज्योतिष होइन, म पूर्व भविष्यवाणी गरौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद सर।
यो महत्त्वपूर्ण र बडा विमर्शयुक्त र एकदमै तारा तौज जुन ताजा तौर चाहिँ नि छलफल गराउनु भयो, यसको लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।